दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा को हुनुहुन्छ भनेर पक्कै पनि थाहा पाउनु भएको छ। आज हामीले लिएर आएका छौँ एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, गायक हुनुहुन्छ विश्वराम कार्की हुनुहुन्छ हामी माझमा। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
हस्त नमस्ते, धन्यवाद हजुरहरू सम्पूर्णलाई। सर्वप्रथम त म के भन्न चाहन्छु भने अब आइरहेको दसैँ अनि तिहार, त्यसपछि छठ अनि भिन्टुना जुन नेवार समुदायले मनाउनु हुने सम्पूर्ण आदरणीय मेरा प्यारा प्यारा आमा बुवा दाजुभाइ देश विदेशमा रहनुहुने सम्पूर्ण अनि मेरा पत्रकार साथीभाइ मित्रहरू सम्पूर्णलाई चाहिँ राजनीतिज्ञदेखि लिएर कलाकार सम्पूर्णलाई चाहिँ मङ्गलमय शुभकामना दिन चाहन्छु।
आराम त हुनुहुन्छ सर, विश्वराम सर?
एकदमै अब ठिकै छु भन्नुपर्छ। अब नेपालमा हरेक कुराहरू चाहिँ यो चाडबाडमा होस् चाहे जुनै अब एउटा हाम्रो चाडबाड आउँदाखेरि कुनै न कुनै घटनाहरू घटिरहेको छ। यो घटनाहरू नघटोस् भन्ने चाहिँ मेरो अपेक्षा हो, तर पनि हामी विवश छौँ। यो घटनाहरूसँग चाहिँ हामी झुलिरहेका छौँ, हामी यो कुरामा चाहिँ आवाजहरू उठाएर हिँडिरहेका छौँ। यही नै हो सर।
यो हजुरले त जुन पनि विषयमा बोल्नुहुन्छ नि अलिकति न्याय दिएरै बोल्नु भएको हुन्छ कि होइन, अलिकति गलत समाचार, भ्रामक समाचार त्यति तपाईँले प्रसारण गरेको मैले त्यति देख्दिनँ कि होइन।
हजुर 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 हजुर
जस्तै तपाईँले पल शाहको बारेमा धेरै बोल्नुभयो होइन, सन्दीप लामिछानेको बारेमा बोल्नुभयो।
हजुर हजुर
अहिले चाहिँ एकदमै एउटा के आइरहेको छ भन्दाखेरि जुन पल शाहको जुन अपडेट रहेको छ, जुन फसाउनुमा चाहिँ जस्मिन ओझाको हात रहेछ भन्ने कुरा जुन न्युजहरूमा प्रसारण भइरहेको छ, यो खासमा चाहिँ के हो सर? यसलाई अलिकति तपाईँले खुलाइदिनुहोस् पर्यो।
यस्तो अब यो कुरा चाहिँ जति पनि मिडियामा आइरहेका छन् यो सत्य तथ्यको आधारमा आएको होला सायद होइन।
हजुर,
प्रशासनहरूले जुन अदालतहरूले जुन बाहिर निकालेपछि यो कुराहरू आएको होला सायद। यो किन यसरी भइरहेछ, उहाँलाई चाहिँ एकपछि अर्को फेरि विभिन्न किसिमका मान्छेहरूले चाहिँ किन यस्तो उहाँलाई फसाउने कामहरू गरिरहेछन्? किनभने जुन पीडित पक्षले नै फिर्ता लिइसकेपछि यो केस यसरी फेरि सलबलाउनु भनेको चाहिँ जति पनि हुन्छ उहाँ हाम्रो पलजीलाई चाहिँ कारागारमै सडाउने, कारागारमै राखेर उहाँलाई चाहिँ उहाँको जीवनलाई चाहिँ अस्तित्व मेट्ने कामहरू जुन बाहिर जति पनि मान्छेहरूले गरिरहनु छ यो चाहिँ एकदम दुःखद लागिरहेछ। यदि त्यस्तो हो भने भोलि हामी फेरि पनि जुर्माउनु पऱ्यो, अब आउनु पऱ्यो। जुन हामीले आवाज उठाइराख्दा जुन नवलपुरबाट चाहिँ जुन फैसला भयो, अबको लगभग उहाँ त्यहाँको चित्त नबुझेर उहाँहरू चाहिँ उच्चमा जाने भन्ने कुरा भएको छ। फेरि जुन तनहुँबाट 2 गति भन्नुभएको थियो पेशी भयो सर्यो, त्यो चाहिँ पेशी चाहिँ हाम्रो यता पलजीकैबाट सारेको, त्यो केही छैन। तर यस्तो गर्दाखेरि बाहिरबाट एउटा एउटा कुराहरू आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ गाह्रो हुन्छ, उहाँलाई चाहिँ न्याय दिनलाई अथवा उहाँको चाहिँ सपोर्टमा चाहिँ अब भनौँ उहाँको चाहिँ फैसला गर्नलाई चाहिँ धेरै नै सम्मानित अदालत गाह्रो भयो।
तपाईँले त्यो बकपत्र हेर्नुभयो, जुन बकपत्र आएको थियो नि, जस्मिन ओझाले जुन बकपत्र जुन बाहिर निकाल्नु भएको थियो, त्यो चाहिँ के हो खासमा चाहिँ?
त्यही त हिजो मैले हेरिरहेको थिएँ, हजुर हेरिरहेको थिएँ। हजुर हजुर त्यो मलाई एकदम फेक जस्तो लाग्छ है। किन यो कसरी आयो, उहाँ जस्मिनजीलाई नै सोध्नुपर्छ होला सायद यो चाहिँ, किनभने उहाँले बोल्नु भएको छ भने मिडियामा आउनु पऱ्यो, किन बोल्नु भएको यो होइन?
हजुर,
यदि किन उहाँको बारेमा चाहिँ तपाईँले यसरी बोलिरहनु भएको छ, किन तपाईँसँग के छ प्रुफहरू होइन? प्रुफ लिएर अगाडि आउनु पऱ्यो, नभए तपाईँलाई भोलि गाह्रो हुन्छ भोलि होइन। अनि प्रशासनदेखि लिएर अदालतदेखि सबैले छानबिन गर्छ नि त, यो के त आम नेपाली जनताले पनि छानबिन गर्छ नि, भोलि त जनताको पनि ठुलो हात हुन्छ नि त होइन, सम्पूर्णको हात हुन्छ।
एकदमै।
तर यसरी चाहिँ एकपछि अर्को चाहिँ एउटा षड्यन्त्रमूलक चाहिँ जुन पल्साको विषयमा आउने हो भने यसको लागि चाहिँ मैले खबरदारी चाहिँ पक्कै पनि गर्नुपर्छ। यदि तपाईँले हो तपाईँसँग प्रुफ छ भने, यदि प्रुफको आधारमा तपाईँले बोल्नु भएको छ अथवा प्रुफको आधारमा बकपत्र दिनुभएको छ भने ठिक छ, त्यो तपाईँले मिडियामा आएर भन्नुपर्छ, किन आम नेपाली जनतालाई थाहा हुनुपर्छ। तपाईँले एउटा व्यक्तिगत हिसाबले अथवा व्यक्तिगत तरिकाले तपाईँले गएर आफ्नो तरिकाले जुन पनि बकपत्र दिन पाउने चाहिँ तपाईँको अधिकार छैन जस्तो लाग्छ। किन के कारण चाहिँ उहाँले यसरी दिनुभयो भन्ने कुरा चाहिँ कि मिडिया
के पाउनुको लागि गर्नुभएको छ उहाँले?
त्यो डुबाउन उहाँलाई फसाउनुको लागि हो कि षड्यन्त्र भन्ने कुरो चाहिँ मैले बुझ्छु क्या। तर उहाँ त्यति यदि को जस्मिन भन्नुभएको छ अथवा मलाई चिन्दिनँ, मैले उहाँलाई देखेको पनि छैन, चिनेको छैन उहाँ को हो होइन, किन यसरी अगाडि आउनु भएको छ? यदि हो तपाईँसँग सत्य तथ्य थियो, तपाईँसँग प्रुफहरू थियो भने पहिला किन आउनु भएन, अहिले लास्ट आवरमा आएर किन आउनुभयो, जुन फैसला हुने क्रममा चाहिँ किन आउनुभयो, यसमा के छ भन्ने कुरा चाहिँ प्रशासनले चाहिँ मजाले छानबिन गर्नुपर्छ। यदि होइन भने हामी यसको लागि चाहिँ आवाज उठाउन हामी चाहिँ जहाँ जान पनि हामी रेडी छौँ। भोलि हामी पलजीको परिवारसँग बसेर हुन्छ कि अथवा पलजीलाई मैले भनेर हुन्छ कि अथवा उहाँका वकिललाई भनेर हुन्छ, फेरि उहाँको विरुद्धमा पनि हामी अदालत जानुपर्ने हुन्छ, म जान्छु पनि फेरि यदि त्यस्तो हो भने।
यसको मतलब त्यो बकपत्रमा जुन उहाँले जुन आफ्नो पेस गर्नुभएको छ होइन, त्यो चाहिँ अलिकति झुटो जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर मलाई झुटो यस्तो हो नि त, लास्ट आवरमा आयो किन आयो भन्ने यो कुराहरू पहिला किन आएन होइन? किन त अदालतले चाहिँ यो मान्छेसँग चाहिँ बकपत्र लिनुपर्ने छ भनेर पठाएको त होइन हो र? थाहा छ यो मलाई थाहा छैन फेरि जुन चारजनाको भनेको सुनेको थिएँ मैले बकपत्र लिनुपर्ने भनेर त्यो भइसकेको थियो, सबै रेडी भएको थियो।
हजुर हजुर,
फेरि अब अर्को व्यक्ति आउँदा त हामी त एकदमै सकमा छौँ क्या, एकदमै सस्पेन्समा छौँ। यो त कसरी आयो, सस्पेन्स तरिकाले आयो, किन आयो, कसरी आयो, यसको छानबिन हुनुपर्छ। आम मिडियालाई भन्न चाहन्छु कारबाही नै हुनुपर्छ।
कारबाही पनि गर्नुपर्छ, झुटो न्युज आएको भए होइन।
यदि यो झुटो न्युज आएको भने त कारबाही हुनुपर्छ। हामीले यसरी बोलिरहँदा पनि उहाँले सत्य तथ्यको आधारमा आउनु भएको छ, ठिक छ, म उहाँलाई सम्मान गर्छु, उहाँको म भोलि उहाँलाई नै म सपोर्ट गरौँला। यदि त्यो झुटो छ भने म चाहिँ मैले भने नि, म सबै मिडियाबाट भन्न चाहन्छु, सबै मिडियालाई नै आह्वान गर्न चाहन्छु, सबै जनतालाई नै आह्वान गर्न चाहन्छु, सबै राजनीतिज्ञलाई, सबै कलाकारलाई आह्वान गर्न चाहन्छु, यसरी तपाईँ किन अगाडि बढिरहनु भएको छ भन्ने कुराले चाहिँ म अगाडि उहाँको सत्य त किन यसरी आउँछ, जब उहाँको फैसला हुन लाग्छ नि त अब तनहुँबाट त होइन, उच्च अब चाँडोभन्दा चाँडो चाहिँ उहाँले चाहिँ न्याय पाउनुहुन्छ भने म लागि परिरहेको छु नि त, हो नि त।
हजुर
किनभने नाबालिकाले फिर्ता लिएको केस हो नि त यो त, किन यहाँ एकमाथि अर्को अर्को अन्त्य अर्को षड्यन्त्र भइरहेको छ भन्ने कुरा यो चाहिँ सत्यता।
हजुर।
किनभने जोसुकै होस् न, चाहे उहाँले अहिले जुन बकपत्र अर्को लिएर आउनुभयो, को मान्छे आउनु मलाई थाहा भएन, भोलि अर्को आउला, तर यो कुराले चाहिँ सरकारले अथवा प्रशासनले सत्य तथ्यको आधारमा न्यायिक सम्मानित अदालतले सत्य तथ्यको आधारमा चाहिँ अगाडि आएर चाहिँ उहाँले चाहिँ रिपोर्ट दिनुपर्छ, उहाँको के हो भन्ने कुरा चाहिँ छानबिन चाहिँ गर्नुपर्छ।
के सधैँको लागि जेल चलान गर्ने इच्छा छ कि उहाँलाई, के हो खासमा?
मैले भने नि, यस हजुरहरूको मिडिया, हजुर जतिजनाले मेरो जुन आवाज आम नेपाली जनता सामु सम्प्रेषण गरिदिनु भएको छ, हजुरहरूलाई चाहिँ म सल्युट गर्छु। यदि आज यो मिडिया नभएको भए, मिडियाको कारणले गर्दा चाहिँ को मान्छे भाइरल भयो के भन्ने त, तर यो मिडियाले गर्दा चाहिँ जुनै पनि मान्छेहरू चाहिँ पीडितमा परेको मान्छेहरूलाई चाहिँ न्याय पाएको छ क्या। तर यही आधारले चाहिँ मैले पलजीको जुन आवाज उठाइराख्दा 3 महिना 4 महिना अगाडिदेखि आवाज उठाइ केही न केही त निर्णय त आयो नि त, एउटा सम्मानित अदालतबाट त आयो नि त। अब तपाईँले यो त मान्नुहुन्छ नि, विगतमा नआएको कुराहरू त जस ठिक छ, उहाँले पाउनुपर्ने न्याय पाउनु भयो होला, पाउनु भएन आफ्नो ठाउँ, तर केही न केही त एउटा निर्णय त आयो नि त, हजुरले मान्नुहुन्छ है, भनिसक्नुभयो, सम्मानित आयो नि होइन।
हजुर। बलात्कार होइन पनि त भनिसक्नु भएको छ नि, आइसकेको छ अनि। हजुर
तर मैले यो आवाज उठाइराख्दा हो नि त, यो मैले यसको क्रेडिट मैले लिनु खोजेको होइन, तर मैले केही बोल्दाखेरि चाहिँ आम नेपाली जनता हो केही न केही त उहाँको निर्णय आउँदा त उहाँ त धेरै त बस्नु परेन नि त, यदि जेलै बस्नु पऱ्यो भने त तपाईँ पुसतिर त छुटिनुहुन्छ धेरै होइन, तर 24 घन्टाको काउन्ट हुन्छ नि, तर त्यो भनेपछि पुसको अन्तिमसम्म छुट्टिने हो क्या नवलपुरको केसमा।
हजुर। 2-2.5 वर्ष भनेको धेरै पनि होइन यो पुसको।
हजुर, यो काउन्ट हुन्छ नि तपाईँको त, किन हरेक कुराको त तपाईँको 24 घन्टाको काउन्ट हुन्छ नि त, यो के छ यसको न्याय त्यो छ भन्ने सुनेको थिएँ मैले वकिलबाट चाहिँ।
ए हजुर।
तर त्यो भइराख्दाखेरि त फेरि अर्को पछि अर्को आउने, अर्को पछि अर्को आउने भने त प्लिज है, तपाईँहरूलाई मैले बारम्बार भनेको छु, यदि तपाईँहरूले सत्य तथ्यको आधारमा आउनु भएको छ भने ठिक छ, मलाई भेट्नुहोस् एकचोटि है। म सिधै भन्छु, तपाईँ को हुनुहुन्छ, कसले तपाईँले यसरी बकपत्र फेरि जाहेर गर्नुभएको छ, के हो, तपाईँले अधिकार छ कि छैन, प्रशासनले यो बकपत्र लिन पाउँछ पाउँदैन, प्रशासनले जुन मान्छेलाई थ्रेट गरेको छ त्यो मान्छेले मात्रै दिने हो कि बकपत्र, कानुनमा त जानु पऱ्यो नि त, नियम कानुनमा त हिँड्नु पऱ्यो नि त। उहाँको नियम, उहाँ यदि मन्त्री नै हुन्छ भने उहाँले त माथि गएर त त्यसरी गर्नु पाउँदैन। सत्य त यदि तपाईँले त्यस्तो गर्नुभएको छ, तपाईँकोसँग एभिडेन्सहरू छ भने प्लिज तपाईँले आउनुहोस् हामीसँग, आउनुहोस् हामीसँग, यसरी बसौँ, सल्लाह गरौँ, के हो फसाउने काम यस्तो छ भने प्लिज नगरिदिनु। यदि तपाईँसँग सत्य तथ्यको आधारमा डकुमेन्टहरू सबै छ भने एकचोटि हामीलाई भेट्नुहोस् अथवा उहाँको वकिलहरूलाई भेट्नुहोस्, पलजीको वकिलहरूलाई भेटेर तपाईँले यसरी चाहिँ अगाडि बढ्न चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
जस्तै यसरी जुन पल शाहले जुन 2.5 वर्षको जुन उहाँले जुन सजाय पाउँदै हुनुहुन्छ होइन, त्यसमा त अलिकति हामी दुःखी पनि छौँ होइन।
हजुर हजुर,
अब यो बेलामा चाहिँ अब दसैँ पनि आउन थाल्यो, हेर्नुहोस् दसैँ आइसक्यो भनौँ न होइन, यो तिहार आउँदैछ।
दुखी हजुर, दसैँ छ आइसक्यो हेर्नु, तिहार आउँदैछ होइन, दुःख लाग्छ।
यस्तो बेलामा त घरमा कस्तो हुन्छ होला क्या, जब दसैँको बेलामा चाहिँ पल शाहले जसरी परिवारसँग रमाउँदै गर्दा होइन, पोहोर साल चाहिँ अहिले एक्कासी दसैँको बेलामा पल शाह यसरी नछुट्दाखेरि पक्कै पनि आमा बुवाहरूलाई बहिनीहरूलाई कतिको दुःख लागेको होला है।
मैले हजुरहरूलाई एउटा कुरा चाहिँ के गराउन चाहन्छु भने, जुन न्यायिक अदालतबाट पनि जुन कस्तो कानुन छ हाम्रो नेपालमा, मैले यो व्यक्तिको त्यो व्यक्तिको भनिनँ, यो कानुनले भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्छ, मलाई पनि अप्ठ्यारो पर्छ, स्वाभाविक सबैलाई पर्न सक्छ क्या होइन। भोलि घट्दै नघटेको घटनाहरू पनि यसरी जेल यसरी जानुपर्छ, यसरी जेलमा बसिरहनुपर्छ। यस्तो दसैँको तिहारको चाडबाडको बेला पनि उहाँले जुन एउटा पीडित पक्षले नै फिर्ता लिइसकेको केसमा चाहिँ यस्तो हुँदाखेरि चाहिँ मलाई दुःख लाग्छ। किनभने प्रशासन अथवा सम्मानित अदालत अथवा सरकारको क्या, सरकार मेन त सरकारको कानुन नै मलाई चित्त बुझ्दैन क्या।
हजुर।
चाहे भोलि त्यो केस मलाई नि पर्न सक्ला, मैले नगरेको केसमा पनि भोलि मलाई फसाउन सक्लान् अथवा यो त्यो भनेर हरेक कुराको एउटा चाहिँ कानुनमा चाहिँ बाँध्ने हिसाबले चाहिँ कुनै न कुनै एउटा प्लान बनाएर योजना बनाएर गर्न सक्लान्। भोलि कानुन चाहिँ सत्य तथ्यको आधारमा चाहिँ हुनपर्छ। सत्य तथ्यको आधारमा रहेर केही कुरा चाहिँ एक हप्ता एक महिनासम्म त्यसको छानबिन गरेर चाहिँ अदालत जाने अथवा तपाईँको पुलिसले समाउने त्यो काम चाहिँ गर्नुभयो भने राम्रो हुन्छ,
जस्तै पल शाह दसैँमा चाहिँ जेलमै पक्कै पनि जेलमै हुनुहुन्छ उहाँ होइन।
जेलमै हुनुहुन्छ जस्तो।
पल शाह चाहिँ अब दसैँको बेलामा कस्तो अवस्थामा हुनुहोला, कसरी मनाउनुहुन्छ होला जेलभित्र चाहिँ पल शाहले दसैँ?
उहाँको अब एउटा जसरी अब कैदी भनौँ न, उहाँ त कैदी होइन, उहाँ यस्तो नेपालको राम्रो मान्छेलाई पनि यसरी एउटा कैदी जस्तो एउटा जेलमा बस्नुपर्ने जुन बाध्यतात्मक भूमिका जुन निर्वाह गर्नुभयो, जति पनि फसाउने योद्धाहरू हुन्छ उहाँलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु क्या।
हजुर हजुर।
भोलि तपाईँ यो केस पनि तपाईँलाई पनि पर्न सक्ला क्या होइन, यति गर्नुभएको छ तपाईँलाई भोलि मैले भने विगतमा पनि भन्छु, अहिले पनि भन्छु, यो कुराहरू दोहोऱ्याइराख्दाखेरि चाहिँ यो एउटै कुरो दोहोऱ्याउँछ यसले भन्छ, तर मान्छेसँग नडराए पनि तपाईँ भगवान्सँग चाहिँ डराउनु होला।
एक्ज्याक्टली।
एक दिन एक दिन तपाईँले त्यो कालो करतुत तपाईँहरूले गरेका त्यो जुन उहाँको विरुद्धमा उहाँलाई चाहिँ फसाउनको लागि जुन षड्यन्त्र गर्नुभएको छ नि, तपाईँले एक दिन एक दिन यसको पीडा चाहिँ तपाईँले भोग्नुहुन्छ क्या।
कसरी मनाइन्छ होला जेलभित्र पल शाहले कसरी मनाउँछन् होला दसैँ भन्ने हुन्छ?
साधारण अब जेलभित्र जस्तो एउटा हुन्छ नि होइन, हामीले फिल्महरूमा पनि देख्छौँ नि होइन, कैदीहरूले अथवा जेलमा बसेका अधिकांश व्यक्तिहरूले चाहिँ कसरी जेलमा चाहिँ अब बिताउँछन् भन्ने कुरा त्यो अब दुःखै लाग्छ अब होइन। त्यही पनि उहाँले चाहिँ एउटा सन्देश चाहिँ दिनुभएको छ, सबैजनालाई शुभकामना दिने उहाँले सबै गर्नुहुन्छ। आम नेपाली जनताहरूलाई नि उहाँले माया गर्नुहुन्छ।
मोबाइल चलाउन पाइन्छ कि पाइँदैन?
पाइँदैन, मोबाइल चलाउनु पाइँदैन, टिभी हेर्नु पाइन्छ, सामाजिक सञ्जालबाट चाहिँ टाढै हुन्छ जेलभित्र त्यो।
पाइँदैन है, टाढै हुन्छ है।
हजुर, के खबर चाहिँ हामी जस्तै म गएँ भने मलाई खबर गरिदिनु अथवा कोही जानु भने उहाँले त्यसरी एउटा आम नेपाली जनतालाई चाहिँ म्यासेज छोड्नेको लागि चाहिँ काम गर्नुहुन्छ।
तर खबर चाहिँ उहाँलाई जान्छ होइन? हजुर।
उहाँले भन्नुहुन्छ, हामी चाहिँ त्यो काम गर्छौँ, सबै जनतालाई चाहिँ म्यासेज छोडिन्छ, उहाँले यसो भन्नुभएको छ।
तपाईँ जानुहुन्छ नि दसैँको बेलामा पल्सालाई भेट्न सक्नुहुन्छ है?
जान सक्छु म, हजुर जान सक्छु, पूर्णिमाको अगाडि दिनसम्म जान सक्छु म, एकचोटि भेट्न जान्छु।
किनकि कोही नआउँदाखेरि अलिकति ए पूर्णिको अगाडिदेखि नै भनेपछि केही न केही उहाँलाई अलिकति हल्का पनि त हुन्छ नि गयो भने होइन?
हजुर हजुर हुन्छ। अब मैले भने नि, जो मान्छेहरू जस्तो जस्तो षड्यन्त्रहरू गरेको छ, षड्यन्त्र नगरिदिनु होला। यदि भोलि सत्य तथ्य बाहिर आयो भने हामी तपाईँलाई जसरी हुन्छ नि कारवाही गर्नु बाध्य हुन्छ। प्रशासनमा जान्छु म, अदालत जान्छु। भोलि हाम्रो पनि एउटा गणतान्त्रिक मुलुकमा हामीले बोल्न पाउने अधिकार हुन्छ, त्यो बोल्छौँ, हामी जान्छौँ, अधिकार छ हाम्रो। यदि त्यस्तो कुनैले त्यस्तो प्लान बनाउनु छ भने प्लिज नबनाउनु होला, हामी छोड्दैनौँ। म कुनै हालतमा।
जस्तै अहिले तपाईँको होइन जुन सन्दीप लामिछाने बाहिर हुनुहुन्छ होइन, सन्दीप लामिछाने पल शाह जस्तै सन्दीप लामिछाने केस उस्तै उस्तै रहेछ होइन।
हजुर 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 हजुर
खासमा चाहिँ अब सन्दीप लामिछाने अहिलेसम्म पनि आउनु भएको छैन, नआउनुको कारण चाहिँ हामीले पक्कै पनि थाहा पाइसकेका, स्ट्याटस पनि लेख्नु भएको थियो उहाँले होइन, उहाँ बिरामी हुनुहुन्छ अरे, सिकिस्त बिरामी हुनुहुन्छ होइन, पक्कै पनि मेन्टली टर्चरले गर्दा पनि उहाँलाई त्यस्तो भएको हुनसक्छ होइन।
हजुर हजुर हजुर
खासमा चाहिँ उहाँले नेपालमा चाहिँ हुन्छ नि जुन आउनुपर्ने थियो, कानुनलाई सहयोग गर्नुपर्ने थियो होइन, त्यो बेला उहाँ बिरामी भइदिनु भयो क्या, स्ट्याटस पनि लेख्नु भएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ हजुरले चाहिँ उहाँलाई?
सर्वप्रथम त उहाँलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु हाम्रो सन्दीपजीलाई। बिरामी भइकन नै अब आउनुपर्छ भन्ने चाहिँ मलाई त्यो जहाँसम्म चाहिँ एउटा नियम कानुनले पनि दिँदैन होला। अब उहाँ हस्पिटलमा हुनुहुन्छ भने हस्पिटलबाट हतकडी लगाएर ल्याउनु पर्छ भन्ने पनि एउटा कानुनमा छैन।
छैन।
सो त्यो उहाँ निको भएपछि सायद आउनुहुन्छ। उहाँले कुनै गल्ती गर्नुभएको छ भने उहाँले हामीले सक्ने सहयोग गर्छौँ। उहाँले यो फैसला अथवा यो उहाँले चाहिँ यो जित्नुहुन्छ। जुन उहाँले नाबालिकाले जुन पीडित पक्षले फिर्ता निवेदन दिनुभएको छ होइन, त्यो उहाँ यदि निर्दोष हुनुहुन्छ अथवा उहाँले चाहिँ कुनै पनि एभिडेन्सहरू उहाँको वकिलहरू त अब सबै सत्य तथ्य बाहिर ल्याउनुहुन्छ, सबै खोज्नुहुन्छ, उहाँको वकिलले पनि खोज्नु होला, उहाँको पीडित पक्ष अथवा नपीडित पक्षले पनि गर्नु होला।
हजुर
तर यो कुरा आइराख्दाखेरि चाहिँ मैले के भन्न चाहन्छु भने जति सक्दो चाँडो हजुरहरू सन्दीपजी चाहिँ नेपाल आउनुपर्छ, आउनु होला। आएर आम नेपाली जनताहरूको सामु चाहिँ तपाईँले बसेर मैले गरेको होइन, यदि होइन भने छैन भने तपाईँहरूको कुनै रिलेसन छैन भने आएर सत्य तथ्य बाहिर ल्याइदिनुहोस्। यो तपाईँको एउटा कालो छ नि, जुन कालो रात भन्छ नि, त्यो कालो रात सबैको जुन हाम्रो नजरमा आइरहेछ नि, यो हटाइदिन हजुर आइदिनु होला।
हजुर
लामिछानेलाई सपोर्ट, यदि उहाँ निर्दोष हुनुहुन्छ भने मैले भने नि म फुल्ली सपोर्ट गर्छु, जे तरिकाले पनि गर्छु।
हजुर।
र नाबालिका यदि दोषी हुनुहुन्छन् भने उहाँलाई पनि कारवाही हुनुपर्छ। यदि उहाँको हो, उहाँ पीडितै हुनुहुन्छ भने उहाँलाई पनि हामी सपोर्ट गर्छौँ।
तर उहाँले गल्ती गरेको छैन भनेर भनिसक्नु भएको छ, स्ट्याटस पनि आइसकेको छ होइन।
त्यो त अब यस्तो छानबिन गर्ने कुरामा सत्य तथ्यको आधारमा त अब बाहिर आइहाल्छ। यदि उहाँले गल्ती गर्नुभएको छ भने हामी फुल सपोर्ट गर्छौँ। यदि उहाँलाई फसाएको छ भने त्यो फसाएको व्यक्तिलाई पनि हामीले अगाडि ल्याउँछौँ, प्रशासनले ल्याउनुपर्छ, नेपालको सरकारले ल्याउनुपर्छ, सबैले ल्याउनुपर्छ।
हजुर हजुर। तर जुन तपाईँको नाबालिकाले चाहिँ यस्तो पल शाहको केसमा चाहिँ नाबालिकाले जुन उजुरी दिनुभएको थियो नि, त्यो त उहाँको जुन व्यक्तिको नाम नाबालिकाको त आइसकेको थियो, तर यसमा चाहिँ सन्दीप लामिछानेले जुन व्यक्ति नाबालिकाले नै उजुरी दिएको भन्ने कुरा आइरहेछ होइन, त्यो व्यक्तिलाई चाहिँ खासमा प्रशासनले चाहिँ किन ल्याउन चाहिरहेको छैन भन्ने कुरा यहाँनिर एउटा प्रश्न फर्किरहेको छ क्या सर।
हजुर हजुर हजुर। यस्तो हुन्छ, यस्तो कानुनमा कस्तो हुन्छ भने हजुरको एउटा अहिले जुन पीडित पक्षले नाबालिकाले जुन भनौँ न हजुरको उजुरी देशी उसलाई सार्वजनिक गर्नै पर्छ भन्ने छैन नियम कानुनमा है।
हजुर हजुर।
हजुरहरूले चाहिँ यो चाहिँ ढुक्कै हुनु होला। जब दुईजना आउँछ, प्रतिवादी वादी आउँछन्, त्यसपछि आएपछि त्यो तपाईँको छर्लङ्ग सब खुल्न परिहाल्यो।
आइसकेपछि चाहिँ नाम चाहिँ खुल्छ होइन?
त्यो त कहाँ त्यतिकै कुनको आधारमा त्यसरी अर्काले त्यति ब्लेम लगाउनु पाइन्छ। भोलि विश्राम कार्कीले अथवा हजुरलाई ल कुनै एउटा व्यक्ति आयो, एउटा महिलाले गएर नामै नदिकन त्यहाँ नाम छ क्या, प्रशासनमा सबै नाम छ, त्यो तपाईँको तिन पुस्तीको उल्लेखित हुन्छ क्या, किन हुँदैन?
हजुर।
त्यो त अहिले उहाँले सार्वजनिक गर्नु मिल्दैन। जब उहाँ सन्दीपजी आउनु भएपछि तपाईँको सबै सर्लाङ हुन्छ, को रहेछ पीडित पक्ष, कहाँको रहेछ, को रहेछ, सबै तपाईँको अगाडि आउँछ नि, त्यो त आउनै पर्छ नि।
यसो नाबालिगको नाम आएन भने मानौँ होइन, नाबालिगको नाम आएन भने चाहिँ यसरी के अरे सन्दीप लामिछानेको यो जुन छ नि यो सल्भ हुन्छ?
जस्तै समीक्षाको आएको जस्तै आउँछ, आउनु पऱ्यो। हजुर नाइ कहाँ हुँदैन यो त, तपाईँको यो त कहिले पनि हुँदैन।
हुँदैन नि होइन?
त्यो त उहाँ त आउनै पर्छ, उहाँ त सन्दीपजी आउनै पर्छ, जुनै हालतमा आउनुपर्छ।
हजुर
र उहाँले के कसरी हुन्छ भित्रबाट मिलाउनु पर्छ, उहाँ अथवा बिहे गर्न चाहनुहुन्छ कि अथवा होइन के हो, यो त तपाईँको त उहाँले गर्न सक्नुहुन्छ।
हजुर। बिहे गरेर पनि कतिको राम्रो जायज हुन्छ होला?
राम्रो हुन्छ नि यदि उहाँहरूको लभ परेको छ, यदि उहाँहरू चाहिँ एकअर्कामा चाहिँ शारीरिक सम्बन्धमा बस्नु भएको छ, उहाँको रिलेसनहरू राम्रो छ भने त बिहे गर्दा उचित हुन्छ नि। किनभने कुनै पनि यदि त्यस्तो हो भने सत्य त्यो आधारमा हो भने त त्यो त भोलि मैले पनि बिहे गर्नु पऱ्यो, तपाईँले पनि गर्नु पऱ्यो, सबैजना गर्नु पऱ्यो होइन, परेन के यहाँ महिलालाई त
एकदमै एकदमै। तर एउटा इज्जत गएको इज्जत त फिर्ता आउँदैन नि फेरि होइन सर, कसरी बिहे होला, सम्भव होला?
होइन यस्तो हुन्छ नि त। अब तपाईँको उहाँले सबै घटना घट्यो होइन, अब यो घटना घट्यो नि त एउटा जुन तर सन्दीप मैले बुझेअनुसार चाहिँ उहाँहरूको चाहिँ प्रेम लभ थियो अरे।
हजुर सन्दीप लामिछाने स्वतः बिहा गर्न सक्नु होला त?
जति पनि स्टाटस मिडियामा आउँदाखेरि चाहिँ उहाँहरूको लभ परे त किन पर्छ नि, पर्दैन र?
हजुर, पर्छ।
के इन्टरनेसनल खेलाडी हो अथवा उहाँ हो भनेर त लभै नपर्ने भन्ने हुँदैन, उहाँले बिहे नै नगर्नु पर्ने भन्ने हुँदैन।
हजुर,
भोलि म सिङ्गर हो भने मैले बिहे नै नगर्ने, मेरो लभ नै पर्दैन भन्ने छ भने मेरो पनि बिहे भयो होइन, त्यही लभ परेको आधारमा भने उहाँको पनि लभ परेको होला। यदि त्यति उहाँहरूको माया प्रीति थियो भने, माया छ भने बिहे गर्दाखेरि उचित हुन्थ्यो। उहाँ सम्पर्कमा नआएको कारण चाहिँ यो घटना घटेको भन्ने चाहिँ आम मिडियाहरू चाहिँ मैले देखेको छु, सुनेको छु। त्यो कुरा चाहिँ छर्लङ्गै छ क्या। यदि उहाँले चाहिँ त्यो सबै कुरा उहाँले मिलाउनु भएको भए चाहिँ, अथवा यहाँ क्यानको पनि दोषी छ भन्ने कति मिडियामा आइरहेको छ, क्यानको पनि ठुलो हात छ भन्ने यो यदि हो भने सत्य तथ्य चाहिँ बाहिर आउँछ र भोलि हामीले जहाँ गएर किन हुँदैन त?
क्यानको पनि गल्ती भन्नुभएको छ, क्यानलाई पनि सजाय हुनसक्छ है।
अर्का एउटा मेरो पर्सनल लाइफ छ, उहाँको पर्सनल लाइफ छ भने उहाँको पर्सनल लाइफमा चाहिँ यस्तो ठुलो खेलबाड गर्नु मिल्छ? मिल्छ ल भनौँ न। भोलि ल म बिस्तारै हिँडिरहेको छु भने मलाई ब्लेम लगाएर जेल कोस्नु मिल्छ? भोलि त भने नि सन्दीप लामिछाने मान्छे भनेको यस्तो हो कि नेपालको नाम उच्च गर्ने मान्छे, यदि कसैले त्यसो जाल जेल गरेछ, कसैले उहाँलाई फसाउने षड्यन्त्र गरेछ भने हामी छोड्दै छोड्दैनौँ। यो आवाज उठाइरहेको छौँ, हेर्नुहोस्। मैले विगतमा पनि भनेको पलजीको विषयमा पनि उठाउँदा कुनै न कुनै निर्णय आयो, तर उहाँको विषयमा पनि मैले आवाज चाहिँ उठाइरहेको छु।
हजुर,
म चर्चित हुनको लागि पनि होइन, हामी आम मिडिया भएको कारणले अथवा हजुरहरूले जति पनि हामीसँग चाहिँ यसरी इन्टरभ्यू लिइराख्दाखेरि चाहिँ आम जनताहरूलाई चाहिँ सबै कुरा चाहिँ थाहा हुनुपर्छ क्या।
तर हजुर जस्तै व्यक्ति जुन एउटा दयालु हुनुहुन्छ, एउटा बोल्नुपर्ने त्यसको लागि चाहिँ एउटा माया गर्ने व्यक्ति होइन, तपाईँ जस्तो व्यक्ति अरू कोही पनि निस्किरहेको छैन कि खासमा चाहिँ यो के भइरहेछ खासमा?
होइन, निस्किनुपर्छ, एउटा सत्य तथ्यको आधारमा चाहिँ निस्किनुपर्छ, के हो कुरा होइन, बाहिर आउनुपर्छ। र यो मिडियै नै नभएको भए हजुरको भनौँ न एउटा प्रेस काउन्सिलै नभएको हरेक कुरामा चाहिँ उठाउन लोकतान्त्रिक नै यो जुन प्रजातान्त्रिक मुलुक नै नआएको भए त हामी यसरी पनि आउँदैन थियौँ होला। तर मैले जति पनि विगतमा गरिरहेको कामहरू चाहिँ मिडियामा नआउँदाखेरि चाहिँ त्यो मान्छे पीडितले चाहिँ पाउनुपर्ने जुन सजाय नपाएर चाहिँ जुन पाउनुपर्ने कुरामा चाहिँ हामीले सपोर्ट गर्दा पाइरहनु भएको थिएन। आज मिडियाबाट आउँदाखेरि चाहिँ हामीले गर्नुपर्ने ठाउँमा चाहिँ हामी सपोर्ट चाहिँ यदि पीडित हुनुहुन्छ भने चाहिँ हामीले उहाँ पीडितहरूलाई चाहिँ सक्दो सहयोग चाहिँ हामी जहिले पनि गर्छौँ र आगामी दिनमा गर्छौँ। यो चाहिँ मेरो बाचा नै भयो।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ। तपाईँले मनमा लागेको कुरा पनि पक्कै पनि आफूले यहाँ मिडिया मार्फत व्यक्त गर्नुभएको छ।
हजुर हजुर।
हजुरलाई धन्यवाद सर।
सर्वप्रथम फेरि अन्तिममा म हजुर सम्पूर्ण मिडिया, मेरा प्यारा प्यारा साथीभाइ दाजुभाइहरू सबैजना मिडियालाई र आम नेपाली जनता अनि कलाकार अनि त्यसपछि राजनीतिक खेलाडीहरू सबैजनालाई, देश विदेशमा रहनुहुने सबैलाई दशमीको अनि त्यसपछि तिहारको सबै चाडबाडको चाहिँ धेरै धेरै मङ्गलमय शुभकामना दिँदै तपाईँहरूको दीर्घायु स्वास्थ्यको कामना गर्दै म बिदा हुन चाहन्छु।
हस्, thank you so.
यो हो तहल्का टिभी, जनताको प्रश्न।